मित्रहरू नमस्कार। आज चाहिँ म श्रम संस्कृति पार्टीको हाई कमान्ड केन्द्रीय अध्यक्ष हर्क साम्पाङ माननीयज्यूसँग अहिलेको समसामयिक विषयको विषयमा केही कुरा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला भन्न चाहन्छु। नमस्कार माननीयज्यू,
नमस्ते, धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ?
ठिक छु, यतिकै छ। अब यो घटनाक्रमहरू अध्ययन गर्यो, प्रतिक्रिया दियो, आफ्नो कुरा राख्यो, यो चाहिँ हो।
हजुर, जस्तो हिजो संसदमा तपाईँले नेपालमा परिपरिको सेना भयो, अब यो नेपालमा हामीले बुझेको चाहिँ एउटै मात्रै सेना हो, यो अरू सेनालाई चाहिँ निषेध गर्नुपर्छ भन्ने आवाज राख्नु भएको थियो।
हो।
यस विषयमा चाहिँ के छ तपाईँको?
अहिले हाम्रो संविधान, हाम्रो व्यवस्था होइन अन्तर्गत हेर्दाखेरि पनि र एउटा राज्यको अवधारणा अन्तर्गत हेर्दाखेरि पनि यो राज्यको एउटा राष्ट्रिय सेना हुन्छ, त्यो बाहेकका सेना हुँदैनन्।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि अब सार्वभौम देशमा अरू सेनाहरू राख्नु हुँदैन भन्ने हो। अरू सेनाहरू राख्यो भने चाहिँ सार्वभौम हुँदैन कि होइन,
त्यो सेना चाहिँ
देश टुक्रा हुने अनि भोलिको दिनमा राज्यको अस्तित्व हराउने, मेटिने खतरा हुन्छ।
हजुर, त्यो सेना चाहिँ अब हतियारविहीन सेना हो हुन त भन्छन् होइन?
होइन नि, सेना भन्ने नामै गलत हुन्छ नि त्यो त।
ए
हतियार बिना भन्ने त्यो एउटा संस्था भन्दा हुन्छ नि त, संस्था सङ्गठन भन्दा हुन्छ होला होइन।
हजुर,
त्यो सेना भन्ने बित्तिकै चाहिँ त्यहाँनिर दुई चारवटा कुराहरू हुन्छन् कि, एउटा लडाकुहरूको दस्ता हुन्छ, त्यहाँ सङ्गठन हुन्छ, चेन अफ कमान्ड हुन्छ, हतियार हुन्छ, अनि एउटा उद्देश्य हुन्छ।
ए हजुर,
त्यसको एउटा विशिष्ट उद्देश्य नभई त्यो सेना गठन गर्नै मिल्दैन। के को रक्षाको लागि हो त?
हजुर,
देशको सार्वभौमसत्ता, देशको भूभाग, यो देश भन्ने कुरा नै तपाईँको चाहिँ नि रक्षा गर्नलाई त राष्ट्रिय सेना हुन्छ। त्यो सेनाको चाहिँ उद्देश्य के हो त भन्ने कुरा पनि प्रश्न चिन्ह खडा हुन्छ। र त्यसरी अब सबैले सेना गठन गर्दै जाने हो भने त भोलि खतम हुन्छ देश त।
भनेपछि त्यो नाममै हजुरको चाहिँ आपत्ति?
नाममै आपत्ति, उहाँहरूको काम गराइमै आपत्ति होइन। अनि गृहमन्त्रीले सेनासँग वार्ता गर्यो भन्ने समाचार छ।
हजुर,
अब अचम्म लाग्दछ, अचम्म लाग्दछ।
त्यही त त्यो गृहमन्त्रीले सामाजिक सञ्जालहरूमा अब मिडिया नै अहिले दोहोरो घुमिराखेको छ कि एउटा चाहिँ हिन्दू राष्ट्रको विषयमा 3 महिना छलफल गर्ने, 3 महिना पछाडि भन्ने छ होइन, अर्को चाहिँ यो सम्झौता भएकै होइन मागपत्र हो भन्ने, यो बाजिएको छ क्या। यो भित्री चाहिँ के बुझ्नु भएको छ?
उहाँले केही न केही सहमति गर्नुभयो होला र त त्यो कुरा आयो होला त। आगो नबल्ने धुवाँ निस्कँदैन भने जस्तो होला। तर त्यसैलाई चाहिँ फेरि फेरि यता अर्को विद्रोह सुरु हुन्छ भनेर चाहिँ उहाँले ढाकछोप गर्नुभएको जस्तो लाग्यो। जस वे आउट खोज्नु भयो, काँडा कसरी निकाल्ने भन्ने हिसाबबाट उहाँ जानुभयो, त्यो चिज हो।
तर ती सम्झौता गर्नेहरू पनि रासपाकै कार्यकर्ताहरू छ्यापछ्याप्ती देखियो क्या, दङ्गा भड्काउने पनि उनीहरू नै, सम्झौता गर्ने
हो त, हो त, सबै गेम जस्तो देखियो। अन्तत गेम जस्तो देखियो, कसैले स्क्रिप्ट गरेको गेम जस्तो देखियो,
गेम जस्तो।
गेम जस्तो देखियो।
त्यही त, त्यस पछाडि फेरि अर्को एउटा भिडियो सार्वजनिक भयो, हामीले चाहिँ गृहमन्त्रीसँग चाहिँ यही सम्झौता गरेको हो भनेर फेरि गृहमन्त्री ती छेउमै बसेको अर्को भिडियो एकजनाको आएको छ कि यो हिन्दू राष्ट्रकै विषयमा छलफल गरिनेछ भनेर
खै के आयो त्यो, त्यो चाहिँ त्यही त, त्यस्तोहरू आएको छ। त्यसले गर्दाखेरि अब यस्तो छ, अहिलेको सरकारले जे पाए त्यही भनेर भन्नु हुँदैन। त्यही भएर मैले चाहिँ उहाँहरूले गरेको सम्झौता मान्ने छैन भनेर अभिव्यक्ति दिएको।
दिनुभएको छ। जस्तो पछिल्लो समयमा अहिले सामाजिक सञ्जालमा न्युज 24बाट तपाईँको विषयमा वीरेन्द्र जैरूले विभिन्न खालको कुराहरू गर्नुभएको छ होइन, तपाईँले एक्सन पनि लिनुभयो होइन, अझ के के छ हजुरको यसमा?
खै चिन्दिनँ पनि। हो, एक्सन त ल्यायो होइन, जस मैले उहाँको त्यो भ्रम छरेकोलाई चिर्या हो, भ्रम चिरियो, सबै
भ्रम मात्रै।
भ्रम मात्रै हो। उहाँले भ्रम छर्नु हुँदैन। मिडियाकर्मीले सत्य तथ्य बोल्ने हो। पानीलाई होइन दुध, दुधलाई पानी भन्नु हुँदैन, दुधलाई दुधै भन्नुपर्छ, पानीलाई पानी नै भन्नुपर्छ होइन। दुइटै तरल छ त भन्ने तर्क गर्नु हुँदैन, त्यसको होइन गुण विशेषताहरू फरक हुन्छ। त्यसले गर्दा सत्य तथ्य कुरा सम्प्रेषण गर्ने, प्रसारण गर्ने होइन, जानकारी जनतालाई दिने काम हो पत्रकारको। त्योभन्दा दायाँ बायाँ गर्नु हुँदैन। आफ्नो मनको गीत गाउने नै होइन नि।
पत्रकारले आफ्नो मनको गीत।
त्यसरी मनको गीत गाउने भने चाहिँ त्यो सेवा, त्यो पेसा जे हो, के भन्नुहुन्छ तपाईँहरू, त्यहाँबाट निक्लिनुपर्छ।
त्यो त प्रसारण भएको 24 घन्टा बित्दा नबित्दै तपाईँको रियाक्सन चाहिँ सामाजिक सञ्जालमा।
छोडिदिइहाल्नुपर्छ। होइन, त्यसले एक खालको भ्रम छरेको थियो र धेरै अफवाहहरू फैलाउनु खोजेको थियो। त्यो सबै कुरालाई मैले टुङ्गोमा पुर्याइदिएँ।
त्यही त, त्यहाँ त अब
अहिले रोइराख्नु भएको छ, त्यो रोदनको काम छैन अब।
तपाईँले त्यो डिफेन्स गरिसकेपछि त
कसैले पत्याउँदैन, अब कसैले पत्याउँदैन, किनभने हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन।
तपाईँले त्यो हजुर
सत्यवादी मान्छेलाई छुने बित्तिकै होइन, नराम्रो नियतले सत्यवादी मान्छेलाई छुने बित्तिकै पतनको यात्रा सुरु भइहाल्छ। यो चाहिँ चिज हो।
तपाईँले त्यो डिफेन्स गर्ने बित्तिकै सामाजिक सञ्जालमा पहिरो छ।
सबै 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 कोही रहेछ। त्यसले गर्दा अफवाह नफैलाउनु त्यो चिज हो।
ए जस्तो अहिले अब त्यो वीरेन्द्र जैरीको घटना पछाडि अब अहिले वीरेन्द्र जैरी नङ्गिने स्थिति छ। तपाईँले त्यो भिडियोमा पनि भन्नुभएको थियो, एकचोटि लाइभ इन्टरभ्यू गर्नुहोस्, रेकर्डेड होइन, लाइभ इन्टरभ्यू गर्नुहोस्, पत्रकारिता नगर्नेसम्मको जवाफ दिन सक्छु भन्ने खालको भन्नुभएको थियो। कस्तो जवाफ हुन्छ होला?
होइन, त्यो त त्यही दिन थाहा हुन्छ जब त्यो सम्भव भयो भने। तर त्यो अब मान्छे टुङ्गो लाग्यो त्यति बेला। अर्को विषयमा जाउँ, यो महत्त्वहीन विषयमा के कुरा गर्ने
जस्तो यो क्युआरटी तपाईँहरूको विघटन भयो भनेर तपाईँले सामाजिक सञ्जालबाट गर्नुभएको छ, यो खास के को लागि?
हो। यस्तो छ, क्युआरटी भन्ने बित्तिकै चाहिँ quick action, QRT quick response team भन्ने चाहिँ मैले गठन गरिदिएको थिएँ। त्यसमा चाहिँ विशेष गरी भारतीय भूपू सैनिकका साथीहरू राखेर नै गरिदिएका थिएँ। तर त्यो कस्तो भने एउटा पर्पज थियो त्यसको उद्देश्य तपाईँको चाहिँ के अरे मा काम गरिराखेकै हामी थियौँ सबैजनाले। त्यसले केही मिसअन्डरस्ट्यान्डिङ, केही असमझदारीहरू पैदा गरे। र अर्को कुरा चाहिँ यो अब विधान त क्युआरटी भन्ने कुनै कन्सेप्ट पनि थिएन। त्यसले गर्दाखेरि त्यहीकै साथीहरूलाई चाहिँ यता हामी अब सुरक्षा विभागमा व्यवस्थापन गर्छौँ भन्ने हिसाबले होइन, त्यो अलिक अव्यवस्थित भयो कि त्यो मिसअन्डरस्ट्यान्डिङ भयो।
हजुर।
अनि त्यसले गर्दा त्यसलाई व्यवस्थापन गर्ने सुरक्षा विभागमा हामी लाँदैछौँ। तिनै साथीहरू बस्छन् त्यहाँ पनि भन्ने हो। त्यो चाहिँ विशेष गरी अब त्यो कहीँ कतै जाँदाखेरि अब त्यो समर्थकहरूको भिड हुन्छ होइन, अब उहाँले यत्तिकै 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 अब माला लगाइदिनेदेखि लिएर हरेक त्यो फोटो खिच्ने यत्तिकै भिड हुन्छ नि त। त्यो भिडलाई चाहिँ त्यो व्यवस्थापन गर्ने मात्रैको काम हो, खासमा क्युआरटीको त्यस्तो कुनै ऊ चाहिँ छैन। र कहिलेकाहीँ यसो चाहिँ नि ऊहरू हुँदाखेरि क्विकली रेस्पोन्स गर्ने भन्ने खालको एउटा टिम बनाएको थियो। विशेष गरी चाहिँ चुनाव ताका काम लाग्यो। र त्यस पछाडि चाहिँ अब यो यसलाई चाहिँ अब सुरक्षा विभागमा व्यवस्थापन अझै अझै बेटर बनाएको हामीले, त्यो चिज हो।
असन्तुष्टि पनि भयो भन्ने खालको कुराहरू आइरहेको थियो।
असन्तुष्टि चाहिँ अब भयो होला, मैले त थाहा पाइनँ त्यति होइन, असन्तुष्टि भयो होला, तर त्यसो त्यो बुझिहाल्छ नि साथीहरूले।
ए
त्यो म आउने बेलामा त्यो गरौँ भनेको पानी फेरि थुप्रो परेर फेरि धरानमा मात्रै पानी त्यो बेसरी त्यो बिरुवाहरू छ कि त्यसले गर्दा पनि धेरै पानी पर्छ। त्यो चुरे फेरि त्यहाँबाट सुरु हुन्छ, त्यसले धरान चाहिँ धेरै एकदम धेरै पानी पर्छ धरानमा।
पानी पर्ने।
तल चाहिँ फेरि उनी रहेछ। अनि अलिकति डिले भइदिए पनि हुन्थ्यो कहिलेकाहीँ त, त्यस्तो पनि लाग्छ, डिले पनि नहुने, अन टाइम रहेछ फ्लाइट, मेरो पालो त्यो पानी पऱ्यो पऱ्यो गरेर फर्किहाल्ने, अलिकति बुझ्नु भएन, अहिले बुझाइयो, ठिकै छ।
ए जस्तो त्यो डिलेको विषयमा भन्नुपर्दाखेरि पहिला यो धेरै फ्लाइट डिले भएर धेरै तपाईँले आलोचना गर्नुहुन्थ्यो, अहिले चाहिँ के यो प्राविधिक के अरे उड्डयनले नै यो व्यवस्था गरेको हो कि के वान टाइममा उडिराखेको छ?
डिले भयो धेरै धेरै। होइन त्यो कहिले कहिले चाहिँ धेरै डिले हुने कि, अनि अब त्यो मेरो बैठक बस्नु पर्ने थियो, बेसरी पानी पऱ्यो होइन, बेसरी पानी पऱ्यो हुँदै भएन। अनि अब टाइम फेरि भइगयो। अनि मैले एयरपोर्टमा सोद्धाखेरि अन टाइम छ फ्लाइट चाहिँ भनेर म चाहिँ आइगएँ भन्नु खोजेँ कि, त्यसले गर्दा उहाँहरूले जानकारी नभए जस्तो भयो।
ए त्यस्तो चाहिँ ए ए
तर त्योभन्दा अगाडि मैले भनिरहेको थिएँ, त्यो ठुलो कुरो होइन, सामान्य कुरा हो।
ए ए जस्तो
यो कुर्सीमा बस्दै गरेको मान्छे त्यो कुर्सीमा बस्ने भन्ने मात्रै हो क्या, त्यो चिज हो।
धर्मनिरपेक्षताको विषयमा हजुरले हिजो पत्रकारहरूसँग पनि संसदमा पनि कुरा उठाउनु भएको थियो। प्रष्ट धारणा श्रम संस्कृतिको चाहिँ
हामी धर्मनिरपेक्षतामा छौँ, हाम्रो त्यो उसमै छ, अवधारणा पत्रमै छ धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता होइन, तपाईँको समावेशी, यी कुराहरू चाहिँ हाम्रो फन्डामेन्टल्स हुन्। त्यो अहिलेको जुन छ त्यो त्यसैलाई सुधारेर लानुपर्छ। फेरि होइन, पुनरावृत्ति हुने खालको राजा ल्याउने, राजा ल्याएपछि राणा ल्याउने होइन, अनि पछि गएर फेरि हाम्रै पनि राजाहरू थियो नि त, किराँत राजाहरू थियो होइन, त्यो फेरि त्यो 2200 2300 2400मा जाने भन्ने हिसाबबाट चाहिँ देश जानु हुँदैन भन्ने हिसाबले अब जे छ तितो मिठो जस्तै छ, यथार्थमा बाँच्ने, अघिल्तिर छलाङ मार्ने होइन, र वर्तमानलाई सुधार्ने।
हजुर।
विगतमा मैले राम्रो भात खाएको थिएँ भनेर चाहिँ नि होइन, तपाईँको राम्रो लुगा लगाएको थिएँ विगतमा मेरो राम्रो थियो भनेर अहिले वर्तमानमा चाहिँ हामी गरिब छौँ भने त्यो विगतको सम्झनामा होइन मुख मिठाएर रमाएर त हुँदैन। अहिले वर्तमानलाई चाहिँ नि तपाईँको वर्तमान अवस्थालाई चाहिँ सुधार्ने कसरी हुन्छ, त्यसलाई सुधारेर बेटर, आज नराम्रो छ होला भोलि राम्रो होस् न त भन्ने हिसाबबाट चाहिँ अघिल्तिर जानुपर्छ भन्ने हाम्रो हो होइन।
हजुर।
अब यो के भयो कसो भयो, अब विगतमा थुप्रै मान्छे मरे, के के भए होइन, अब त्यो सबै कुरालाई हामीले चाहिँ नि व्यर्थ जान दिनु हुँदैन भन्ने हो मेरो चाहिँ। त्यत्रो हजारौँ मान्छे मरेको छ होइन, अनि फेरि तपाईँको त्यो मान्छेहरूको बलिदानीलाई चाहिँ त्यतिकै खेर जाओस् भन्ने हिसाबबाट हामी फेरि होइन पुनरावृत्ति हुने पश्चगमनतर्फ लाग्नु हुँदैन, अगाडि जानुपर्छ भन्ने धारणा हो हाम्रो खासमा।
जस्तो संविधान संशोधनको कुराहरू चलिराखेको बेला तपाईँहरूको संविधान संशोधनमा चाहिँ के के कुरामा चाहिँ सहमति हुन सक्छ?
हामी तपाईँको चाहिँ नि प्रत्यक्ष जनताले चुन्न पाउने कार्यकारीको पक्षमा हामी छौँ, त्यो चिज हो।
प्रधानमन्त्री या राष्ट्रपति?
राष्ट्रपतिको पक्षमा हामी छौँ।
हजुर।
त्यहाँ पनि त्यो काम गर्नु थुप्रै गाह्रो हुने रहेछ, त्यसले गर्दाखेरि त्यो चिजमा हामी छौँ। र अरू त यथावतै छ, अरू त यथावतै छ, समावेशी हुनुपर्छ भन्ने कुरा छ, अनि अरू त यो यथावतै गरेर जाउँ भन्ने हो।
ए, अरू चाहिँ सबै त्यही हो,
एउटा चेन्ज त्यति चाहिँ हामी चाहन्छौँ,
शासकीय प्रणाली चाहिँ प्रत्यक्ष होस्।
त्यसमा चाहिँ हो। यो संसदीय उसमा चाहिँ धेरै झोल झमेला पनि हुने रहेछ। अब अहिले पनि हामी संसदीय उसमै छौँ, अहिले थुप्रै समस्या छ त्यहाँ
जस्तो एउटा संसदमा देखिन्छ के हजुर नगएको बेला चाहिँ प्रधानमन्त्री बालेन शाह खुस छ होइन, संसदमा आएकोहरू देखिन्छ।
आउने त्यो देखिन्छ।
अनि त्यहाँ थुप्रैले भिडियो पनि के बनाएको हुन्छ भने हर्क साम्पाङ नआउने थाहा पाएर चाहिँ बालेन शाह लुकेर आयो भन्ने।
त्यस्तो त भन्दिनँ म, किन लुक्नु पर्थ्यो र होइन, उहाँ प्रधानमन्त्री जस्तो मान्छे। तर खोइ संयोग चाहिँ त्यस्तै पर्छ। अस्ति पनि म उता गएको बेला 20 मिनट जति बसेर जानुभएछ, अनि खै त्यस्तै त्यस्तै छ।
त्यही त हर्क साम्पाङसँग डराएर हो कि बालेन शाह त टक्क थाहा नपाएपछि फुत्त आयो गयो भन्ने खालको चाहिँ थुप्रो भाइरल पनि भयो होइन, हजुरले पनि थाहा पाउनुभयो होला। यो बालेन शाहले डिफेन्स गर्नु नसकेको होइन कि के लाग्छ?
त्यस्तो पनि म भन्दिनँ, तर उहाँप्रति चाहिँ कस्तो भन्दाखेरि अब पहिला राम्रो हो, एउटा राम्रै एउटा मित्रता जस्तो पनि हामी थियौँ, भेट्थ्यौँ होइन। अनि ल आउनु नि त भन्नुहुन्थ्यो, अफिसै गइन्थ्यो उहाँको, बसिन्थ्यो। पछिको जेन्जीको आन्दोलनमा अलिक हाम्रो त्यो बिग्रियो यता त्यता, उहाँले जुन गैर जिम्मेवारी देखाउनु भयो त्यसले गर्दा अब के थियो मलाई थाहा छैन रहस्य, त्यस्तै हो। पछि फेरि संसदको बैठक बोलाउनु भएन, उहाँको कार्यालयमा सांसदहरू सबैलाई बोलाउने गर्नु, तर त्यसमा चाहिँ हामी जाँदैनौँ, हामी गएनौँ, बैठक पहिला राख्नुपर्छ भनेर त्यो भनियो। त्यसपछि त्यो बैठक राखेपछि त्यो पनि भयो। फेरि सुकुम्बासीमा एट्याक गरिदिनु भयो, त्यहाँदेखि दूरी बढ्यो, फेरि अहिले आएर के के भनी पठाउनु भयो, त्यहाँदेखि त्यसो त अब आउनुहुन्न, कराइरहन्छौँ हामी, त्यस्तै छ।
त्यही त, बालेन शाह आउँदै नआउने हजुरहरूले करायो कराएकै गर्ने। अर्को कुरा
जनताले मूल्याङ्कन गरिहाल्छ नि यो त,
यो सीमाको विषयमा त अब प्रतिपक्षी दल सबैले
जनताले मूल्याङ्कन गरिहाल्छ, जनताले मूल्याङ्कन गरिहाल्छ।
यो जवाफ नआइन्जेलसम्म त्यो तपाईँहरूको
त्यो रहन्छ, त्यो 5 वर्ष रहन्छ, जवाफ नआइन्जेलसम्म 5 वर्ष रहन्छ, हामी कराएर रहन्छौँ। त्यो सबै कुरा जनताले मूल्याङ्कन गरिराखेको छ। को जो कति जिम्मेवार भयो, को कति जिम्मेवार भएन, कसले राष्ट्रघाती अभिव्यक्ति दियो, कसले राष्ट्रको पक्षमा राष्ट्रवादी अभिव्यक्ति दियो होइन, को कति गम्भीर भयो, को कति भएन भन्ने बारेमा जनताले मिनेट मिनेट हिसाब गरेर राखिराखेको छ।
तपाईँले त त्यस विषयमा अलिकति मध्यमार्गी बाटो पनि सुझाव दिनुभएको जस्तो लाग्छ, विज्ञप्ति मार्फतै भए पनि, मुखले नबोले भए पनि।
हो, मैले एउटा सङ्कल्प प्रस्ताव पेस गरेर होइन तपाईँको छैन त्यसबाट जाउँ भन्दाखेरि पनि अब मान्नु भएन उहाँहरू। प्रधानमन्त्रीले बोलेको त्यो सही हो भनेर चाहिँ त्यो सही बनाउनतर्फ चाहिँ उहाँको अब भनौँ न कार्यकर्ताहरू है, मिचेकै रहेछ त भन्ने हिसाबले तपाईँको चाहिँ नि त्यो सिमानाको पिलरहरूमा गएर चाहिँ भिडियो सुट गरिहिँडेको, पोस्ट गरिहिँडेको देखियो। यसले चाहिँ के देखायो भन्दाखेरि राष्ट्रप्रति वफादार देखिएन, त्यो दल देखिएन भन्ने बुझिन्छ, त्यो देखियो।
जस्तो अहिले सरकार बनेको 4, 4.5, 5 महिना भयो होइन। अहिले जनताले यति दुःख पाएको छ, विशेष गरी तपाईँ प्रतिपक्षी दलको नेताको हैसियतले मैले भन्न चाहेँ, ग्यास नपाएको, त्यस पछाडि राजधानी
ग्यास छैन, मल छैन, ग्यास छैन,
अनि सेयर मार्केटमा लगानी गर्ने मान्छेहरू आत्महत्या गर्ने स्थिति पुगिसकेको छ।
लगानी छैन, मान्छे
यो खास किन यस्तो गरेको होला?
पुगिसक्यो सबै। सरकारको अपरिपक्वता, सरकारसँग भिजन छैन, नीति तथा कार्यक्रम छैन, गरी छाड्ने कमिटमेन्ट छैन। त्यो प्रतिपक्षीलाई अब हामीलाई तपाईँको चाहिँ उहाँहरूले व्यवस्था गरेर सदनलाई व्यवस्था गर्दाखेरि त्यो भए हो, हामीले उहाँहरूलाई दिइराखेको खुराक होइन लाई चाहिँ उहाँहरूले ग्रहण गर्न नसकेर पनि हो। अब समग्र रूपमा जताततै सर्वत्र असफल छ नि सरकार त।
त्यही त।
अहिले अब बजेट बनाएको छ, त्यो बजेट कार्यान्वयन उहाँहरू सफल हुनुहुन्छ जस्तो मलाई लागेको छैन होइन। नीति तथा कार्यक्रम बनायो, अब त्यो योजना बनाउनुपर्छ, योजना कार्यान्वयन गर्नुपर्छ, बाटाघाटा, पुल, पुलेसा भवन होइन, विद्यालय, स्वास्थ्य चौकी, स्वास्थ्य शिक्षा, यावत कुराहरू, कृषिदेखि लिएर अब जति पनि छ नि देशमा हुने सबै कुरा, अब त्यसको क्षेत्रमा ठोस कार्यक्रमहरू अब मलाई जान्छ जस्तो मलाई लागेको छैन होइन।
के गर्नु पर्थ्यो सरकारले यो चाहिँ अलिकति व्यवस्था मिलाउनको लागि चाहिँ तपाईँको?
अब त्यो त उहाँहरूले जान्ने कुरा हो। मैले भनेको चाहिँ प्रतिपक्षीहरूको सल्लाहलाई गम्भीर भएर लिनुपर्छ। मैले हिजो पनि भने सदनमा आउने बोल्ने मात्रै होइन हाम्रो काम, त्यसो भए त हामी पनि आउँदैनौँ, के छ र होइन, तलब भत्ता आइहाल्छ होइन, तलब भत्ता आइहाल्छ, बुझ्दै बस्ने, किन गइराख्नु थियो त्यहाँ। त्यहाँ गएर हामीले कुनै विषय उठान गरिसकेपछि त्यसको गम्भीर भएर सरकारले बिट बाई बिट के बोल्दैछ त सांसदहरूले भनेर रेकर्ड हेर्ने, बुझ्ने, उहाँहरूको सल्लाहकार तपाईँको चाहिँ नि प्रेस सल्लाहकारदेखि लिएर हरेक सल्लाहकार छ, त्यो सदनमा के हुँदैछ भन्ने रिपोर्टिङ गर्ने मान्छेहरू पनि छ। त्यहीले गर्दाखेरि 30-35 जनाको एकजना होइन मन्त्रीले चाहिँ नि सल्लाहकार सहयोगीहरू राखेको छ। उहाँहरूबाट चाहिँ नि आएको कुरालाई एनालाइज गर्ने एनालिस्टहरू हुनुपर्छ। हर्क साम्पाङले हिजो के भन्यो होइन, त्यो कतिको गम्भीर विषय हो, त्यसलाई होइन एड्रेस गरेन भने के हुन्छ त, गर्दाखेरि के फाइदा हुन्छ, नगर्दा के नोक्सान हुन्छ, यो एनालिस्टहरू राख्नु पऱ्यो क्या त्यहाँ होइन। त्यो खालि तपाईँको होइन फेसबुक र टिकटक चलाउने मान्छेहरू मात्रै भएर त भएन, त्यो एनालिस्टलाई राखेर यसले यो भन्दैछ, यो घटनालाई यो इङ्गित गर्छ, यो गरेन भने यो हुन्छ, यहाँनिर गरेन भने यो क्षति हुन्छ, यो क्षति भने यो हुन्छ भन्ने हिसाबबाट चाहिँ एनालिस्टहरू होइन विश्लेषकहरू राखेर उहाँहरूले सल्लाह लिएर त्यो अनुसार कार्यक्रम गर्ने हो। होइन भने बोल्ने मात्रै हो भनेदेखि त किन बोल्नु त होइन, हामीलाई पनि वाक्क दिक्क लाग्छ, बोल्यो बोल्यो कामै लाग्दैन यो मुला भन्ने हिसाबबाट हामी पनि होइन गयो भने त काम छैन। चिज हो क्या।
यो सभामुखले चाहिँ प्रतिपक्षलाई अलिक पेलेकै हो कि जस्तो देखिन्छ क्या संसदमा?
सभामुखले प्रतिपक्षलाई अब उहाँ यस्तो छ के अरे एउटा दलबाट आउनुभएको हो, तर त्यो दलकै उहाँ चाहिँ हो भन्ने हिसाबबाट उहाँले यस्तो छ, प्रधानमन्त्रीलाई साइजमा ल्याउनु नसकेको हो, रवि लामिछानेले पनि ल्याउनु सक्नु भएन, उता हाम्रो डिपी आरएलजीले पनि ल्याउनु सक्नु भएन सभामुखले।
डिपी अर्यालले
समस्या चाहिँ त्यो भयो। अनि अनुशासनहीनता भइसकेपछि चाहिँ त्यसले चाहिँ अराजकता ल्याउँछ, अराजकतामा व्यवस्था हुँदैन, सुशासन हुँदैन, सुशासन नभएको ठाउँमा विकास हुँदैन, जनता निराश हुन्छन्। अनि जुन तपाईँले भनेको सेयरको मामला अब कसरी लाउने त, भोलि गएर जलाइदिन्छ, तोडफोड गरिदिन्छ होइन, जस्तै एउटा हाइड्रोमा लगाउँ अब त्यहाँ त्यो कामै लाग्दैन है भन्ने हिसाबले चाहिँ अब जनता सबै निराश भइसक्दा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो सेयर बजारमा लगानीको कुरा न हो, लगानी लाउँदैन मान्छे होइन। अनि इन्डेक्स तल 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 झर्ने होइन, अब फेरि सेक्युरिटी छैन, अब सहकारीमा पैसा राख्नु ठगेर खाइदिन्छ, ब्याङ्कमा राख्नु ब्याङ्क पनि कुन दिन तपाईँको चाहिँ नै होइन कसैले जलाइदिन्छ कि भन्ने खालको स्थिति छ भन्ने एउटा त्रास भइसकेपछि चाहिँ जनताहरू निराश हुन्छन् कि। अनि जनतामा निराशा छाउनु भनेको राष्ट्र चाहिँ असफल हुनु हो।
आशा जगाउने काम सरकारले गर्नु पर्थ्यो, गर्न सक्नुहुन्न। त्यही चिज हो, असफलता नै त्यही छ।
जस्तो तपाईँले भन्नुभएको थियो नेपाल अब अहिले ग्रे लिस्टमा छ, ब्ल्याक लिस्टमा जाने सम्भावना एकदम प्रब्लम छ, सम्भावना छ।
ब्ल्याक लिस्टमा जाने सम्भावना छ। ब्ल्याक लिस्टमा गइसकेपछि फोरेन लोन्स पाउँदैन होइन, अनि हाम्रो पासपोर्टहरू पनि तपाईँको चाहिँ काम लाग्दैन, त्यो विदेश जानको लागि समस्या हुन्छ भोलि। त्यसपछि हामीले के गर्ने? That's the problem.
त्यस्तो
Black listed भएको देशका मान्छेहरूलाई त तपाईँको चाहिँ नि होइन, उता अब यो फरेन अब ट्रिटी हुन्छ विभिन्न होइन, लेबर ट्रिटीहरू अब त्यो हुन्छ, श्रमको सम्झौता सन्धि सहमति, त्यसमा पनि अब धेरै खालका अब कस्ता खालको मान्छे हो त के हो त यिनीहरू होइन, देशै ठगहरूको देश हो भनिसकेपछि ठगहरूको देशबाट कामदार बोलाउँछ त विदेशले होइन, बोलाउँछ त। जस्तै तपाईँको फर इक्जाम्पल तपाईँ एउटा कम्पनी छ, कम्पनीमा तपाईँलाई काम गर्न कामदार तपाईँलाई चाहिन्छ, चोर खालको ठग टाइपको होइन, बदमास टाइपको कामदार त तपाईँ पनि राख्नुहुन्न होला नि त, कि राख्नुहुन्छ?
राख्दिनँ।
अब तपाईँले त राख्नुहुन्न भने अब त्यो विदेशी कम्पनीहरूले राख्ला त, उनीहरू लाटा त छैन होला नि त। त्यसले गर्दाखेरि यो ठगहरूको, चोरहरूको, फटाहरूको, तस्करहरूको देश हो भनेर चाहिँ ब्ल्याक लिस्टेड होइन भएपछि हामीलाई विदेशले लान्छ त?
लाँदैन।
लाँदैन। अनि देशमा पनि रोजगारी छैन, विदेश पनि जानु पाउँदैन होइन। अनि यहाँ तपाईँको चाहिँ विदेशी लोन लिएर कर्मचारीको तलब बढाइरहेछ, कर्मचारीले पारिरहेछ, विदेशीले ऋण पनि दिँदैन, अनि के भयो? त्यो देश त्यो दिन आउनुभन्दा अगाडि सरकारले हामीले के भन्दैछौँ त होइन भन्ने कुरालाई गम्भीर रूपमा हेर्नुपर्छ, बुझ्नुपर्छ भन्छु म। तर उहाँहरूको त्यो समर्थकको लाइनले हे जस्तो छ त्यस्तै छ, ठिकै छ, कर्फ्यू लगाएको थियो, कर्फ्यू वापस लियो, राम्रो काम गर्यो भने ताली बजाउँछ होइन। मान्छे मारियो तर 10 लाख त पायो नि त भनेर ताली बजाउँछ। त्यसलाई सफलता मानिरहेछ, के भन्नु अब खै सकिएन।
तपाईँले प्रधानमन्त्रीलाई सुझाव पनि दिनुभएको थियो, सोच्नुहोस्, सल्लाह गरौँ, अर्थमन्त्री स्वर्णिम वाग्लेले देश ब्ल्याकलिस्टमा पुर्याउन सक्छ भन्ने जस्तो एउटा आशय तपाईँले लेख्नु भएको थियो कि तपाईँसँग चाहिँ त्यो के छ त्यसलाई उकास्ने एउटा भिजन?
हो होइन, यस्तो छ हौ, यो चाहिँ तपाईँको होइन, अब मैले बारम्बार भनिराखेकै छु, अब उहाँहरूले लिनुहुन्न होइन, नलिएपछि जबरजस्ती लैजा कि लैजा भन्नु पनि हुँदैन होइन र। म कसैलाई बाध्य पनि पार्दिनँ। उहाँहरूले नीति तथा कार्यक्रम बनाउँदाखेरि प्रतिपक्षीहरूलाई जोसँग भिजन छ, कन्सेप्ट छ, सबैलाई होइन, जोसँग भिजन छ, कन्सेप्ट छ, त्यस्ता मान्छेहरूलाई भेला गर्न सक्नु पर्थ्यो क्या होइन। किनभने देश त साझा हो नि त, प्रतिपक्षको पनि हो, सत्तापक्षको मात्रै हो त देश होइन होइन।
होइन।
अब फरेन लोन्स ल्याइराख्नुहुन्छ उहाँहरू होइन, यो मन्त्री परिषदले यति अर्ब ऋण लिने निर्णय गर्यो, त्यो मन्त्री परिषदको बैठकले यति अर्ब फेरि थप्ने निर्णय गर्यो भन्ने हिसाबले प्रवक्ताले वाचन गरिरहेको सुन्छौँ हामी होइन। त्यो के को लागि लियो, किन लियो भन्ने कुरा सदनमा भन्नु पर्दैन कि हामीले भाँडभैलै गर्नुपर्ने हो त, हामीले भाँडभैलै गर्नुपर्ने हो त त्यहाँभित्र, नत्र त्यसको लागि पनि रेडी हो फेरि हामी सङ्ख्यामा दुई चारजना मात्रै भए पनि होइन, आवाज त उठाएरै आएको नि त हामी पनि त।
त्यो चाहिँ भनेको छैन, त्यो चाहिँ भनेको छैन।
त्यसले गर्दाखेरि तर राम्रो देखिन्छ त त्यो सदनभित्र त्यसो गर्दा होइन।
देखिँदैन।
म त त्यो टेबल डङ किडङ हान्छ, त्यो टेबल हान्ने कुरामा पनि असहमत हो होइन।
हो, तपाईँले
म त तपाईँको ताली बजाउँ बरु भन्छु होइन। अरूले डङ किडङ टाल के अरे टेबल ठोकेर विरोध गर्छ, म एउटा प्ले कार्ड उचाल्छु, विरोधै त हो त आखिरीमा गर्ने त होइन।
हो, विरोधै हो।
त्यहाँ डङ कि डङ हान्नु सक्छु नि म, फुटाइदिन्छु टेबल चाह्यो भने होइन। ढुङ्गा फुटाउने हात हो नि फेरि हाम्रो होइन, ढुङ्गा बोक्ने हात हो, तर राम्रो देखिँदैन।
हजुर।
त्यो त विरोध नगर्नु, त्यहाँ कुर्सी उचालेको छ, कोही पछारेको छ होइन, त्यो हिसाबबाट चाहिँ होइन। बोलेपछि बोल्दै थाहा हुनु पऱ्यो क्या। जस्तो तपाईँले राम्रो बोल्दाखेरि मैले त्यति थाहा पाउनु पऱ्यो। तपाईँ रिसाएर आएर डाङ डाङ डुङ डुङ गरेपछि मात्रै मैले थाहा पाएँ भने त म त मान्छे नै होइन नि।
हो।
त्यो मधेसमा अहिले तराई क्षेत्रमा घटेको घटना पनि त्यही हो। सुरुमा अब त्यो त्यसो हुँदै गर्दाखेरि एड्रेस गरिदिएको भए अब त्यो गेम थियो कि के थियो, पछि अब आफ्नै कार्यकर्तासँग वार्ता गरिदिएको देख्दाखेरि चाहिँ अब त्यो त्यस्तै पनि देखिन्छ सनक भनक। तर त्यो हुँदै गर्दाखेरि उहाँहरूले भन्नुभएको भए त्यतिखेर चाहिँ सिरियस छैन, यता पार्टीको बैठक, को उपाध्यक्ष, को उपसभापति हुने, कसले नागढुङ्गाको चाहिँ त्यो के अरे सुरुङ मार्ग उद्घाटन गर्ने भन्नेतिर गइरहेको थियो, उता चाहिँ तपाईँको आगो बलिरहेको थियो।
उद्घाटन गर्ने बलिरहेको थियो।
है। अनि त्यहाँनिर तपाईँको धेरै मान्छे पत्रकारहरूले दबाब दिएर यस्तो जानुपर्छ भनेर उहाँहरू जानुभयो, होइन भने अहिले पनि तपाईँको चाहिँ त्यहाँनिर होइन किताबको राजधानी भइरहेको।
यता महासचिव हुने, उता सुरुङ मार्ग उद्घाटन गर्ने।
हो, मैले भन्न खोजेको चाहिँ कतिखेर के गर्नुपर्छ भन्ने थाहा हुनुपर्थ्यो कि। अनि त्यो अर्थको कुरा गर्दाखेरि चाहिँ त्यो त्यसरी चाहिँ जानु पर्थ्यो। र यो अब विदेशी ऋणमा धेरै लोभिएर भन्दा पनि होइन, हाम्रो कहाँ कहाँनिर चाहिँ तपाईँको अनावश्यक खर्चहरू छ त त्यसलाई कटौती गरेर हामीले चाहिँ हाम्रै देशमा के कस्तो कार्यक्रमहरू हामी गर्न सक्छौँ त भन्ने कुराको सम्भावना खोजेर जान सक्नुपर्थ्यो होइन। त्यो छैन। अब अर्थमन्त्रीज्यू आफै फेरि 5 वर्षसम्म हामी चलाउँछौँ, त्यसपछि तपाईँहरू चलाउनुहोस्, जनताले तपाईँहरूले जित्यायो भने चलाउनुहोस्, अहिले हामीले बहुमत पाएको छौँ, हामी चलाउँछौँ, तपाईँ चुप लाग्नुहोस् भन्ने खालको कुरा गर्नुहुन्छ।
अर्थमन्त्रीले हो
अनि असफलता भनेकै त्यही हो त होइन, असफलता भनेकै त्यही हो क्या। उहाँहरूले त रचनात्मक सरसल्लाह त जसबाट पनि लिनु पऱ्यो नि त, सरकार त त्यो होइन।
पर्यो।
यहाँ भेटाएँ मैले यहाँबाट लिनु पऱ्यो, त्यहाँ भेटाएँ त्यहाँबाट लिनु पऱ्यो, म चाहिँ ऊ परबाट मात्रै लिन्छु, यताको चाहिँ लिँदिनँ भन्दाखेरि त्यस्तो भएको क्या।
जस्तो अब यिनीहरूले खर्च कटौतीको त के कुरा गर्नु, उल्टै खर्च बढायो।
बढायो।
तपाईँको हरेक जनप्रतिनिधिलाई स्वकीय सचिव, त्यसमा हजुरले चाहिँ लिन्न भन्नुभएको छ होइन?
म त लिन्न।
अब पहिला उनीहरूले यही
फेरि यस्तो पनि हुन्छ, अब यो सबैको तपाईँको क्यापेसिटी पनि नपुग्ला सायद होइन। मलाई चाहिँ खासै त्यस्तो चाहिँदैन, म आफै पनि तपाईँको टाइपिङहरू गरिहाल्छु सबै, त्यो सबैको त्यो अलराउन्ड काम गर्ने मान्छे नै भएको कारणले क्या मलाई चाहिँदैन, म आफै टाइप गर्छु, प्रिन्ट गर्छु, त्यो कम्प्युटर सम्प्युटर सबै आफै चलाइहाल्छु कि। अनि अब सबै त फेरि त्यस्तो नहोला, त्यसले गर्दा कतिलाई चाहिएला, त्यसले गर्दा सबैले लिनु हुँदैन चाहिँ मैले भनेको छैन होइन।
होइन, खर्च त बढ्यो नि त राज्यको।
म चाहिँ लिन्न, त्यसले गर्दा म चाहिँ लिन्न होइन, तर त्यो आवश्यकतै हो भन्ने महसुस पनि त्यहाँ कतिलाई भएको छ नि त होइन। अब कतिलाई तपाईँको चाहिँ नि अब त्यहाँ सबै त त्यसो भन्दिनँ, तर कतिपय मान्छेलाई होइन ह्रस्व दीर्घ कता के, एउटा निवेदन लेख्दाखेरि पनि भाषा शैली के हुनुपर्ने, ह्रस्व दीर्घ कता मात्रा के हुनुपर्ने, त्यो पनि समस्या होला त्यहाँभित्र होइन। अनि त्यस्ता मान्छेको लागि त स्वकीय सचिव त चाहियो। अब मैले चाहिँ जति पनि पत्रहरू लेख्छु सबै त्यो विज्ञप्तिहरू जति पनि लेख्छु त्यो म आफैले लेख्छु क्या होइन। त्यो एउटा कम्बो टाइपको छु म चाहिँ, त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो नचाहिएको। तर फेरि मै जस्तो सबैलाई मैले सम्झिनु पनि हुँदैन, कतिलाई त चाहिन्छ होला, चाहियो भने चाहिँ उहाँहरूको लागि चाहिँ लिँदा हुन्छ भन्न खोजेको मात्रै मैले।
हुँदैन, चाहिन्छ। तर बाहिर चाहिँ अब स्वकीय सचिव राख्दाखेरि चाहिँ हिजो रासपाकैले चाहिँ पुरानो दलहरूले राख्यो भनेर विरोध गरी हिँड्यो, तर आफ्नै सांसदहरूलाई चाहिँ चाहिएको भएर चाहिँ राख्यो भनेर एकदमै आलोचना पनि भएको छ कि।
त्यही त, त्यही भएर त सरकार झन् साह्रो असफल हो भन्ने देखियो त होइन। यो ग्यासकै लाइनहरूदेखि लिएर हरेक कुरा त्यसरी जोडिरहेछ नि त, हरेक कुरा बेटर हुन्छ भनेर त्यत्रो धेरै बहुमत दिएर त्यहाँ पुऱ्याइदिएको, तर अब केही पनि चेन्ज भएन, झन् बिग्रियो चाहिँ, झन् बिग्रियो चाहिँ।
झन् बिग्रियो त्यही त।
पहिला 15 दिनमा पासपोर्ट, उदाहरण है, पहिला 15 दिनमा पासपोर्ट पाउँथ्यो भने त 20 दिन लाग्यो होइन।
3 दिनमा बन्थ्यो 12,000 तिर्दा।
त्यो इक्जाम्पल लिएको मैले, 20 दिन लाग्यो। अनि त्यस्तै त्यस्तै खालको ऊ भयो। अब विपदमा पनि खासै एक्सनमा इम्प्रुभमेन्ट आएन होइन, नदीमा बगेर जानुपर्ने, पहिरो थिचेर मर्नुपर्ने भन्ने स्थिति होइन। अनि हिजो आन्दोलनमा गोली चल्थ्यो भनेर आलोचना भएर त्यो गरेर त्यसकै उसमा निस्केको, अब अहिले पनि आन्दोलनमा गोली त चल्यो होइन, मान्छे त मरे।
चलो मरे।
अनि त्यसले गर्दाखेरि केही पनि फरक भएन भन्ने हिसाबबाट चाहिँ जनता, अब अधिकांश जनता चाहिँ अब निराश भइसकेका छन्। अब दुई चारजना उहाँहरूको अब जे गर्दा पनि ठिक छ भन्ने हिसाबबाट आउने मान्छेलाई चाहिँ अरूले चाहिँ त्यो फलो गरिरहेका छन्, समर्थन गरिरहेका छन्, तर आम जनता निराश छन् आज त्यो चिज हो।
त्यो चाहिँ बाहिर देखिएको छ। र अर्को कुरा अब म तपाईँलाई जानकी मन्दिरको विषयमा थोरै कुरा मैले राख्नै पर्ने हुन्छ।
हो।
जस्तो जानकी उहाँ तपाईँ जनकपुर जानुभयो, खास त उद्देश्य कार्यक्रमको लागि भन्ने थियो भन्ने भन्नुभयो।
उद्देश्य प्राप्त भइहाल्यो त्यो एउटा
त्यहाँ मन्दिर प्रवेश गर्नको लागि चाहिँ त्यहाँनिर केही समूहहरूले निषेध गरिसकेपछि तपाईँ फर्किनुभयो होइन?
हो।
त्यस पछाडि श्रम संस्कृति पार्टीले सभा के अरे संसद बनाएर उपसभामुख भएको व्यक्ति रुबी कुमारी ठाकुरले केही पनि नबोलेर विभिन्न आलोचना भयो र तपाईँले चाहिँ बारम्बार भन्नुहुन्छ कि उहाँलाई गाली नगर्नु भनेर।
मैले त गरेको छैन होइन, त्यो उहाँ त गिफ्ट हो, मैले मधेस प्रदेशलाई दिएको गिफ्ट हो होइन।
एउटा राम्रो गिफ्ट त्यस्तो छ। भर्खरैको पनि हुनुहुन्छ उमेर होइन, त्यसले गर्दाखेरि उहाँलाई त्यस्तो टिका टिप्पणी गर्नु हुँदैन। म सबैलाई त्यही भन्छु, पार्टीका साथीहरू कोही कोही रुष्ट हुन्छन्। अब कस्तो छ भने वाक स्वतन्त्रता हाम्रो श्रम संस्कृतिमा छ, त्यसले गर्दाखेरि त्यो स्वतन्त्रता प्रयोग गरेर कसैले केही भन्छ, तर आधिकारिक धारणा त्यो होइन। आधिकारिक धारणा मैले के जे भन्छु त्यो मात्रै हो होइन। कोही कसैले कहीँ छिटपुट कुरा गर्छन् भने त्यो होइन। आधिकारिक धारणा चाहिँ हामीले उपसभामुखज्यूलाई कुनै किसिमको केही भन्नु हुँदैन।
किन यति ठुलो सहानुभूति चाहिँ तपाईँले चाहिँ देखाइराख्नु भएको छ?
यस्तो छ हो, म त कुनै पनि मेरो म सोच विचार गरेर निर्णय गर्छु। निर्णय गरिसकेपछि खासियत चाहिँ त्यो हो, हर्क साम्पाङले निर्णय गर्दै गर्दैन, सोचेर निर्णय गर्छ। गरिसकेपछि त्यो निर्णयलाई सर्वकालिक रूपमा सदर ठान्दछ, सदर मान्दछ। म त्यो त्यस्तो अरू जस्तो होइन। आज म एउटा निर्णय गर्छु आइतबार, अनि सोमबार चेन्ज गर्छु, मङ्गलबार अर्कै हुन्छ भन्ने हिसाब होइन है। मैले गरेको निर्णय सर्वकालिक सदर मानेर ठानेर अगाडि बढ्छु म।
अब एउटा एकदमै त्यो त्यतिखेर भाइरल भएको कुरा, दार्चुलामा श्रम संस्कृति हर्क साम्पाङको नेतृत्वमा पुल बन्यो, त्यहाँनिर तपाईँ गएर भौतिक रूपमा उद्घाटन गर्नुभन्दा अगाडि प्रधानमन्त्री बालेन शाहले उद्घाटन गरेको फोटोहरू
त्यो नाथे फोटो त के छ र, कसैले रमाउनु पाउँछ त, कसैले रमाउनु पाउँछ।
यो
लोकतन्त्रको सुन्दरता नै त्यही हो त होइन, सुन्दरतै त्यही हो त, कसैले लोकतन्त्र सुन्दरता त्यही।
हजुर। ए भनेपछि
मैले माइन्ड गरेको छैन त्यो चिज।
जस्तो हाम्रो अशोक राई कुन पार्टीमा हुनुहुन्छ त मलाई थाहा छैन, हाम्रो खोटाङको पहिलाको हाम्रो मन्त्री पनि होइन, उहाँले एउटा कार्यक्रममा भन्दै गरेको सुनेको थिएँ, श्रम संस्कृति पार्टीको भिजन के हो, सङ्घीयता पहिचानको विषयमा खै त बोलेको भन्ने खालको कटाक्ष गरिरहेको थियो कि।
ए हामी त संस्कृतिको बारेमा उहाँले भन्न पाउनुहुन्छ त, उहाँ के अरे ऊ नै हुनुहुन्छ, के भन्छ अरे यो राजनीति गर्नुभएको छ। उहाँ राजनीति गर्दा म त सानो थिएँ, मेरो त बाउ उमेरको राजनीतिज्ञ हो।
हो हो हो।
त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो, कताबाट भन्नुभयो भन्ने कुरालाई म टिप्पणी नै गर्दिनँ। जस उहाँहरूले आफ्नो बेलामा गर्नुभयो होइन, त्यो हो, त्यो केही पनि भन्दिनँ त्यसको बारेमा होइन।
त्यसमा केही टिप्पणी छैन।
हामी सङ्घीयताको बारेमा हामी क्लियर छौँ, यो चिज हो। मैले अघि भनिसकेँ, हाम्रो धारणा अवधारणामै त्यो छ। हामी उपलब्धिहरूलाई संस्थागत गरेर अगाडि बढ्नुपर्छ, नयाँ कुराहरू थपेर भन्ने हिसाबमा छौँ। त्यसले गर्दाखेरि
यो श्रम संस्कृति पार्टीलाई जातिवादी भन्छ क्या, यो ट्याग हटाउनुको लागि चाहिँ के गर्नु पर्ला श्रम संस्कृतिले?
त्यो चाहिँ उहाँहरूको आरोप मात्रै हो, केही पनि होइन, आरोप मात्रै हो।
आरोप मात्रै।
जातिवादी हुने भने चारवटा सांसद पाउँदाखेरि हामीले सबैलाई के अरे समेट्थ्यौँ त। अघि भन्नुभयो नि मधेसको रुबी कुमारी, उहाँ मेरो जातिको हो र?
होइन होइन।
होइन, चिनेको कहिले होइन, कहिले सपनामा पनि नदेखेको, उहाँको नाम पनि नसुनेको, लिस्टमा हालिदिएको रहेछ, उहाँले लिएर आएँ। म त्यस्तो मान्छे हो क्या म त होइन। त्यो चारवटा मात्रै समानुपातिक पाएको, त्यसमा आदिवासीलाई मैले समेटेँ, पूर्ण लिम्बू, खसारेलाई मैले समेटेँ होइन, महिलालाई पनि समेटेँ, अम्बिका सङ्ग्रौला, शिल्पी दलितलाई पनि समेटेँ, राधिका रामदेव, भूगोललाई पनि समेटेँ, फेरि कर्णाली है, पूर्व मधेस मध्यम पश्चिमलाई पनि समेटेँ है। र यसरी चारवटा मात्रै पाउँदा त मैले त्यो गरेँ भनेपछि 40वटा के अरे तपाईँको समानुपातिक हामीले पाइदिएको भए कस्तो देखाउँथ्यौँ होला। अनि त्यस्तो मान्छेले जातिवादी भन्ने। जस्तै दार्चुलामा मैले पुल थापेँ, दार्चुलामा राईहरूको बस्ती छ र?
हजुर छैन।
कुन मान्छेको कुन जातिको बस्ती छ भनेर नसोधिकन म त गएको नि त्यहाँ त होइन, त्यो नहेरिकन गएको।
हो, एउटा भिडियो हेरेर।
म त मान्छेको सेवा गर्ने मान्छे हो, मान्छेको मात्रै नभएर प्रकृतिको सेवा गर्ने मान्छे होइन। जङ्गलभरि फलफुल बाँदरको लागि रोपिदिने मान्छे संसारमा कोही छ भने त्यो म हो। बाँदरको खाना भनेर बाँदरलाई सम्झेर।
हजुर। तपाईँले कुनै कार्यक्रममा भन्नुभएको थियो कि यो?
त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो उन्नति प्रगतिदेखि चिडिने मान्छेहरूले के भन्ने त, घरि धर्मको कुरा भन्दै छ, घरि जातको कुरा भन्दै छ, घरि किवारको कुरा गरेको छ होइन, के के भन्छ, घरि पास्टर भन्दै छ, घरि के थुप्रो छ हौ, थुप्रो छ नि त होइन, त्यो के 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 भन्नेहरू त ती सब उनीहरूको भनाइ चाहिँ के हो त, झुटो हो।
हजुर। पास्टर। छ छ।
सब ऊ आफैलाई पनि थाहा छ, त्यसो भन्नेलाई पनि फेरि उसैलाई थाहा छ, उसको आत्माले चाहिँ त्यसो नभन् भन्दैछ, तैपनि उसले भन्छ, खोइ आफ्नो रोजीरोटीको लागि भन्छ कि के भन्छ।
थाहा छ।
तर झुटो बोलेर पेट नपाल्नु हो, हाम्रो शाखा सन्तानलाई राम्रो हुँदैन क्या त्यस्तरी, होइन? झुटो बोलेर खाना किनेर खान्छौँ नि, पेट दुख्छ भरे, त्यो राम्रो गर्दैन त्यसले। साँचो कुरा गरेर मेहनत गरेर आफ्नो पेट पाल्नुपर्छ, आफ्नो परिवारको पेट पाल्नुपर्छ। त्यो मलाई त्यसो विभिन्न आरोप लाउँछ नि, ती मान्छेहरूलाई पनि राम्रो थाहा छ यो मान्छे यति निट एन्ड क्लिन मान्छे हो, नेपालमै यो सबभन्दा निट एन्ड क्लिन मान्छे हो है। न यसले भ्रष्टाचार गरेको छ, न कमिसन खाएको छ, न घुस खाएको छ है, न विदेशी दलालसँग मिलेको छ होइन, कोही कसैसँग तपाईँको चाहिँ के अरे साँठगाँठ नगरिकन देशको माटोसँग जोडिएर माटोको कुरा गर्ने मान्छे होइन, देशको सिमानाको बारेमा कुरा गर्ने मान्छे, देशको स्वाधीनताको बारेमा कुरा गर्ने मान्छे, एक्लै जो तपाईँको लडेर आयो हिजो, एक्लै लडेर आयो होइन, एक्लै सङ्घर्ष गरेर तपाईँको चाहिँ साथीभाइको मन जित्दै जित्दै एउटा पार्टी बनाएर आयो।
एक्लै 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 हजुर।
यस्तो मान्छे यो चाहिँ पक्का निट एन्ड क्लिन मान्छे भन्ने थाहा छ त्यसलाई, थाहा छ। तर उसले मलाई गाली गरे बापत उसले पैसा पाउँदो हो, उसलाई मालिकलाई त दिन देखाउनु पर्यो होइन, अनि मालिकलाई देखाउने अनि अलिकति पैसा लिने, जिउ पाल्ने, यही हो क्या।
जस्तो तपाईँको त्यो एक्लो सङ्घर्षको कुरा म अलिकति फ्ल्यासब्याक जानु मन लाग्यो होइन।
हो
तपाईँलाई त्यतिखेर तपाईँ सङ्घर्षमा हुनुहुन्थ्यो कि तपाईँ एक्लै बोलिराख्नुहुन्थ्यो होइन, तपाईँलाई कहिलेकाहीँ फ्रस्ट्रेसन आउँदैन थियो?
हो त, म त कहिले आउँदैन त्यो, त्यस्तो एउटा आशाको ज्योति जस्तो आफूलाई सम्झाउँछु क्या म। मान्छेलाई निराशाजनक कुरा कहिले पनि सुनाउँदिनँ। मसँग सङ्गत गरेर हिँड्नुहोस्, म तपाईँलाई कहिले कहिले पनि मसँग सङ्गत गरेर नि कि लामो समय मसँग सङ्गत गरेर मान्छेहरूलाई सोध्नु होला कुनै दिन, खोज पत्रकारिता गर्नुहोस्। मैले हरेस खाने, निराश हुने, सक्दिनँ, हुँदैन, असम्भव छ भन्ने त शब्द निकालेकै छैन, कहिले पनि निकाल्दिनँ होइन। जे पनि हुन्छ गर्नुपर्छ है। ढुङ्गामाथि डोकोबाट माटो बोकेर माटो थुपारेर फुल रोपेर फुल फुलाउने मान्छे म। ढुङ्गाको रासमा रातिको 2 बजीसम्म पानी लगाई लगाई भए पनि बिरुवा बचाएर बगैँचा बनाएर श्रम संस्कृति पार्क बनाउने मान्छे हो है। 43 किलोमिटरबाट भिरै भिर खोला नाला घुमाउँदै घुमाउँदै होइन, असम्भव छ भन्ने तपाईँको चाहिँ नि पानी लिएर धरानीलाई खुवाउने मान्छे हो। अनि त्यो हरेस मान्ने मान्छे भएको त्यस्तो हुन्छ त हुँदैन। त्यसले गर्दाखेरि मलाई कहिले पनि त्यस्तो लाग्दैन र मैले यहाँ सबैजनालाई जानकारी दिँदै गरेको कुरा, मलाई गाली गरेर हरेस खुवाउँछु भन्ने हिसाबले तपाईँले गाली गर्नुभएको छ भने you're wrong, मलाई केही पनि फरक पर्दैन होइन। यो संसारमा भएको तपाईँको चाहिँ नि कति अर्ब छ मान्छे, 6-7 अर्ब, 8 अर्ब, 8 अर्बले मलाई गाली गर्दा मलाई फरक पर्दैन, एक्लै काफी छु।
8 अर्ब एक्लै काफी।
किनभने म भित्रबाट नै सेल्फ मोटिभेटेड भएर निस्किएको क्या, मेरो एनर्जी सोर्स भनेको बाहिर छैन क्या, म भित्रैबाट त्यो तपाईँको चाहिँ नि तपाईँको सूर्य जस्तो हो भनौँ न, मलाई चम्किनको लागि अरूको प्रकाशको आवश्यकता छैन। त्यो बर्निङ फ्युल्स म भित्रै छ, म सधैँभरि आशावादी छु। गाली गर्नुहोस् न, कति गर्नुहुन्छ गाली, त्यसले मलाई के फरक पार्छ र? म हाँसिरहन्छु, हँसाइरहन्छु होइन। त्यो धरानमा आइसकेपछि मैले धेरै मान्छेले कहिले कहिले भन्नु पनि हुन्छ, यो हर्क साम्पाङ मेयर भएर आएपछि हामीलाई हाँस्नु पनि सिकायो, नाच्नु पनि सिकायो,
नाच त तपाईँको त अति राम्रो।
मिलेर काम अनि म त नाच्न त आउँदैन, मिलेर काम गर्न पनि सिकायो होइन, मिलेर बाँच्न पनि सिकायो भन्नुहुन्छ क्या त्यहाँ कति मान्छेले। नत्र घरमा कुजे भएर बसिरहेछ त्यही है, घरमा कुजे भएर भात खायो, उटुस मुटुस बस्यो, यहाँ भएर बस्ने मान्छेहरू अहिले खोला खोलीतिर त्यहाँ मनोरञ्जन गर्ने पार्कहरू बनाइदिएको छु है। अब हाम्रो आमा बाबालाई पनि बुढेसकालमा समस्या हुँदो रहेछ कि, अब बुढो भइन्छ, आफ्नो जीवनसाथी पनि खसिहाल्छ होइन, सँगै मरे त राम्रै हुन्थ्यो नि त होइन, कि त श्रीमती खस्छ कि त श्रीमान खस्छ, अनि विधवा र विधुर भनौँ न भएर चाहिँ एक्लै बसेपछि चाहिँ अब दिनभरि भित्ता हेऱ्यो, छोराछोरी अब काममा गइहाल्छ, नाति नाति स्कुल गइहाल्छ, भित्ता हेऱ्यो बस्यो, भित्ता हेऱ्यो बस्यो, टिभी हेऱ्यो, के हेर्ने, अब गाउँघरमा हुर्केको हुन्छ आमा बाउ त पहिलादेखि होइन।
हजुर।
अनि साथी नपाएर साथीसँग अब बुढाबुढीहरूको साथी साथी भेला हुने ज्येष्ठ नागरिक पार्क बनाइदिँदैछु क्या मैले। त्यहाँ सुन्दर तरिकाले बन्दैछ नि त्यो कन्सेप्ट। त्यो चाहिँ तपाईँको विभिन्न चोकबाट वृद्ध वृद्धलाई माइकिङ नै गरेर खबर गरेर फ्रीमा गाडीबाट लगेर जाने, पार्कमा छोडिदिने होइन, त्यहाँ सानोतिनो खाजा खाने के केहरू पनि फ्रीमै गर्ने, त्यहाँ गर्ने। अनि त्यस पछाडि त्यहाँ रमाउनुहुन्छ क्या हाम्रो बाबुआमा होइन, दिनभरि साथी साथी भेट हुन्छ अनि गफ हुन्छ। दौतेरीमा कुरा मिल्ने हो नि त होइन, हो कि भन्नु न होइन।
हो हो हो
एउटा चाहिँ नि 16 वर्षको मान्छे र तपाईँको 50 वर्षको मान्छेको कुरा मिल्छ र? मिल्दैन नि।
मिल्दैन।
अब 50 वर्ष 50 वर्षको कुरा मिल्छ, 70 70को कुरा मिल्छ, 80 80को कुरा, त्यस्ता तपाईँको चाहिँ नि साथी साथी बनाउने क्या त्यहाँ आमाबाउलाई, अनि मनोरञ्जन गराउने, अनि बेलुकी पख फेरि गाडीले घर घरमा पुऱ्याइदिने, त्यो सर्भिस हो। त्यस्तो त्यस्तो तपाईँको चाहिँ नि काम गर्ने होइन मान्छेलाई गाली गरेको छ, कुनै कसैले सोचेको थियो त्यो चिज छैन होइन।
ठिक छैन छैन।
त्यस्तो कन्सेप्ट भएर त्यो कन्सेप्टलाई फेरि कन्सेप्टै मात्रै बनाइराख्ने होइन कि काम गरेर फिल्डमा उतारेर समाजमा तपाईँको कार्यान्वयन गराउने मान्छे पो त हर्क साम्पाङ त है।
हो।
त्यो बनाउँदा पनि गाली गरेको छ, फुल रोप्दा पनि गाली गरेको छ, उद्योग खोल्छु गाली गरेको छ होइन। त्यो गालीले मलाई फरक पर्छ र? त्यो त फरक पर्दैन नि, मेरो यात्रा त झन् स्पिड गइराखेको छ होइन। हिजो म 50जना मान्छेसँग काम गर्थेँ भने अहिले त 5000 तपाईँको चाहिँ 5 लाख मान्छेसँग काम गर्ने वातावरण भइसक्यो होइन।
भइसक्यो।
अनि त्यसले गर्दाखेरि त्यो वाहियात मलाई गाली गरेर waste of time and energy and waste of your money also maybe होइन। त्यो त्यतिकै त डेटा आउँदैन, नगर्नुहोस् कि कसैले डेटा किनिदिन्छ कि त्यसले मलाई फरकै पार्दैन। अनि त्यसरी चाहिँ मैले तपाईँको अब वातावरण बनाइदिएको छु, मनोरञ्जन गर्ने होइन, सबै अब खुसी, म चाहिँ पब्लिक खुसी भएको मनपर्छ क्या होइन। कसैको घर भत्काइदिएर घर जलाइदिएर कसैलाई अपमानित गरेर दुःखी बन्दैन त्यो त म चाहिँ त्यस्तो छैन होइन।
हो।
मैले तपाईँलाई सहयोग गर्छु, गरिनँ भने पनि मसँग भेटिसकेपछि तपाईँलाई एनर्जी फिल हुन्छ नै हुन्छ।
यस।
म त्यस्तो मान्छे हो। तपाईँलाई निराशाको कुरा सुनाएर हरेस खुवाइदिएर यहाँबाट मैले पठाएर होइन, that is not, त्यो चाहिँ हर्क साम्पाङ होइन क्या, त्यो लिडरको ऊ नै होइन। लिडरलाई भेटिसकेपछि आशा आउनु पऱ्यो, भरोसा आउनु पऱ्यो, जोस चल्नु पऱ्यो क्या।
हो त नि।
त्यो चिज चाहिँ फिल गराउँछु क्या म। अनि त्यसले गर्दा कतिले के के भन्नुहुन्छ, हरेस खान्छ कि भनेर, म आफै तपाईँको आशाको ज्योति लिएर अगाडि बढिरहेको छु। बरु ती मान्छेहरू जो हरेस खाइराखेका छन् नि, ती मान्छेहरू म कहाँ आउन् भन्छु क्या।
तपाईँलाई माया गर्ने मान्छेहरू घरिघरि तपाईँको त्यो फेसबुकको त्यो स्ट्याटसको मुनि कमेन्ट हेरेर हरेस खानुहुन्छ क्या, यो कुरा चाहिँ मैले देखाएको छु क्या। उहाँहरूलाई के भन्नुहुन्छ?
हरेस नखानुहोस्। हर्क साम्पाङलाई केही त्यस्तो गाली गलौज अपमानले छुँदैन होइन। म त्यस्तो खालको तपाईँको चाहिँ हरेस खाने मान्छे नै होइन। मलाई गाली गर्नेलाई गाली गर्नु दिनुहोस्, तर त्यसको तलतिर गाली नै वापस नगर्नुहोस्। जाँड खाने भनेर मलाई गाली गरेको छ भने तपाईँले चिनी खाने भनेर नलेख्नुहोस् होइन। त्यो waste of time and waste of energy होइन, वेस्ट अफ your money, त्यो चिज हो। त्यसले गर्दाखेरि सम्मान गर्नुहोस्, तर्क चाहिँ गर्नुहोस्, तर तर्क चाहिँ गर्नुहोस्, चुप्पो लागेर चाहिँ नबस्नुहोस्, तर्क गर्नुहोस्, सभ्य भाषा, शिष्ट भाषा, नैतिक भाषा प्रयोग गरेर होइन, नैतिक शैलीमा तर्क चाहिँ गर्नुहोस्, सत्य कुरा चाहिँ सत्य भन्नुहोस्। जस्तै यो काठमाडौँ हो भने यसलाई काठमाडौँ भन्नुहोस् होइन, यसलाई चाहिँ तपाईँको बेजिङ न्यु दिल्ली नभन्नुहोस्, यो काठमाडौँ हो नि त।
भन्नुभयो।
त्यति भन्ने साहस चाहिँ राख्नुहोस्, तर गाली गलौजमा नउत्रिनुहोस्, हरेस पनि नखानुहोस्, त्यति भन्न चाहन्छु।
जस्तो त्यो कोकाको पानी ल्याउँदाखेरि जङ्गलै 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 त्यो तपाईँको गुरुत्वाकर्षणको उसले त्यो हिँड्दै जानुभयो कि त्यहाँनिर त्यो 43 किलोमिटर त्यो होइन जङ्गलै जङ्गल कि कसरी त्यो
यो ग्राभिटी फ्लोमाले त्यो यस्तो छ। त्यो मैले सुरुमा म गएँ, पहिल्यै गएको हो, सानोमा हामी त्यता जान्थ्यौँ। अनि गइसकेपछि त्यहाँनिर ठुलो पानीको स्रोत चैतको महिनामा पुरै खडेरी खङ्ग्राङ खुङ्ग्रुङ भइराखेको बेलामा पनि ठुलो पानीको स्रोत देखिसकेपछि मैले रातभरि तपाईँको चाहिँ उसमा हेरेँ होइन। अनि त्यहाँ मैले नापेँ, जिपिएसमा हेरेँ मोबाइलबाट।
जिपिएस।
अनि त्यो हुन्छ नि जिपिएस, त्यो अल्टिच्युड नाप्ने क्या, हेर्दाखेरि चाहिँ अब धरानभन्दा 30 मिटर मात्रै अल्गो क्या, त्यति मात्रै थियो।
अनि त्यतैबाट त्यसलाई नै यसरी घुमाउँदै यस्तो यस्तो गर्दै ल्याउन सकिन्छ भन्ने मैले सोचेँ क्या। यसो गरिसकेपछि आउँछ नि त, सिधामा त आउँदैन, सरल रेखामा त पेल्नै सक्दैन त्यतिको हाइटले, त्यत्रो दूरी। तर यसरी हल्लाउँदै छाल बनाउँदै ल्यायो भने आउँछ भन्ने लागेर त्यही कन्सेप्ट प्रयोग गरेँ। धेरै इन्जिनियरहरूले आउँदैन भने, त्यो खानेपानीको इन्जिनियरहरूले पनि ए यो मान्छेको हुँदैन तर रिसाउँछ भन्ने हिसाब यो चुनौती थियो थुप्रो है, चुनौती थियो। कतिपय ठाउँमा अब इन्जिनियरहरूले पनि तपाईँको त्यो यो देखाएको ठाउँमा त्यहाँ हुँदैन भनेर म आफैले पनि त्यो रुटहरू चेन्ज गरेँ। त्यो कमन सेन्स चाहिँ थुप्रो रहेछ क्या ममा। अनि त्यहाँदेखि यसरी हल्लाउँदै ल्याइयो। भिरहरू थुप्रो भिरहरूमा त्यो काम गर्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, दादा सबै सहयोगी। त्यो पाइपको दूरी मात्रै हो नि त 43 त, हिँड्दै जाँदा त तपाईँको 60-65 किलोमिटर छ, किनभने जानु पऱ्यो होइन।
हो त, त्यो त यस्तो यस्तो जानु पर्यो।
त्यो त यसरी ट्युसनमा झुन्डाएर लिएको छ, तेर्सो बनाएको छ, अब तल तल यसरी जानु पऱ्यो, डाँडा काँडा थुप्रो गर्दा त थुप्रो नि। अनि त्यो पानी ल्याइयो। त्यो पानी ल्याउँदा पनि विरोधीहरूले कम्ता विरोध गरेनन् है, गाली गरे, मुद्दै आयो।
गाली नै गर्छ,
अनि पानी ल्याइपुराएको दिन त म त तपाईँको तल उच्च अदालतमा बयान दिँदै थिएँ,
पानी झरेको दिन।
श्रीमान मैले त पानीको दुःख थियो ल्याउनै पर्ने भयो भन्ने हिसाबले मैले त बयान दिनु परेको होइन। उस्तै नर्मल मान्छे भए त के
कस्तो समाज रहेछ के यो हाम्रो।
मैले के खाइदिएको छु र होइन। त्यो तपाईँको फेरि सिस्नु घारी त्यो तपाईँको चाहिँ असारे काँडामा कुद्दै ल्याउनु पर्ने क्या है। त्यो अब जस्तै सबै कामले सिकायो नि त हामीलाई। अब यस्तो भएर तपाईँको घुमेर आएको पाइपमा चाहिँ यस्तो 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 भएको ठाउँमा चाहिँ यहाँनिर चाहिँ दुलो पारेन भने त्यो एयर लक भएर त्यो एयरले पनि तपाईँको पानीलाई चाहिँ थिचिराखेको हुन्छ, अनि त्यो आउनु नदिँदो रहेछ क्या। अनि त्यो एयर लिक गर्दै आउनुपर्ने, अनि यस्तोमा हान्नुपर्ने काँटीले, अनि कुद्नुपर्ने फेरि अब कहाँनिर त्यस्तो छ है। त्यहाँ अब त्यो पानी भुलुलुलु आउनु थालेपछि पुचुचुचु हुन थालेपछि चाहिँ कुद्दै कुद्दै गएर त्यो फेरि अब उकालोमा कुद्नुपर्ने है, ओह्रालोमा कुद्नुपर्ने भिरमा। अनि त्यहाँ तपाईँको चाहिँ उताबाट पुगेपछि फेरि हान्नुपर्ने, हान्दै जाँदाखेरि चाहिँ काँटीलाई ठोक्छु भन्दा काँटी उचिटी गरेर यहाँ मैले हानेँ क्या ह्यामरले, यो नङ्गै गयो मेरो है।
आफ्नै।
त्यस्तो बिजोग भएर रातिको 1 बजी तपाईँको चाहिँ के अरे पानी आयो। अनि पहिलो पाइप दुईवटा ल्यायौँ जम्मा, पहिलो पाइपमा चाहिँ को कुरा गरेको रातिको 1 बजी ल्यायौँ। साथीहरू सबैजनालाई सम्झिन चाहन्छु। अनि त्यहीँ सुत्यौँ राति है, आँसु पनि आयो खुसीको, दुःखको पनि आयो।
तपाईँ भावनामा चाहिँ अत्याधिक।
अनि त्यस पछाडि त्यतिखेर मैले त्यो पानी नआइन्जेलसम्म म यही लुगा लाउँछु भनेर लगाएको लुगा होइन यसरी राख्दा उभिन्थ्यो। म त त्यस्तो पनि हो नि त फेरि। त्यो ठानेपछि नि सङ्कल्पमा हर्क साम्पाङले एकचोटि सङ्कल्प गरिसकेपछि त्यो त्यही भएर चाहिँ तपाईँको छैन त्यो अहिले सबैले विश्वास पनि गर्नुभएको छ। म कुनै पनि कुरा मैले त्यतिकै अधुरो छोडेको छैन क्या। अनि त्यस्तो लुगा लगाएर ल्याइयो, राति सुतियो, अनि बिहान उठेर घर गएको त मुद्दा आइराखेको छ है, जानुपर्ने भयो। अनि त्यस्तो त्यो घाइते हातहरू लगेर गएँ।
विराटनगर।
अनि गएर मैले त्यस्तोहरू पनि गर्नु पऱ्यो। र तर त्यो पानी ल्याइसकेपछि सबैले खायो क्या है, सबैले खायो।
विरोधीहरूले त फोहोर पानी पो ल्यायो पनि भन्ने पो थियो होइन?
त्यसो पनि भन्यो, टेस्ट गरेर मैले देखाउनु पऱ्यो होइन। यावत कुराहरू थुप्रो नि, कति हो कति काम नाथे त कति हो कति गरिएको छ क्या। अनि यसो सम्झिन्छु कि मैले, अनि उस्तै मान्छे भए त ब्रेक भइहाल्थ्यो होइन, के छ र मलाई पनि भन्ने हिसाबले जान्थ्यो नि त। तर मैले चाहिँ त्यस्तो तरिकाले सोच्दिनँ जीवनलाई, र चाहिँ नि मैले काम त्यसरी गरिएको वर्ल्ड रेकर्ड राखेको त्यसैले
त्यसले त वर्ल्ड रेकर्डै राख्यो। जस्तो यो अहिले श्रम संस्कृति पार्टी खोलिसकेपछि तपाईँले सुनसरी एक बाटो जित्नुभयो अनि गएर जनताको पक्षमा तपाईँहरूको माग के हो भनेर बकसपत्रमा सुझाव थाप्नु भएको छ होइन?
हो।
के कति पुरा हुँदैछ यो 5 महिनामा, कति हेर्नुभयो?
त्यो सुझावहरू अब तपाईँको चाहिँ थुप्रै सङ्कलन भएको छ होइन, केही हेरेको छु केही हेरेको पनि छैन। तर त्यहाँ मैले नमुना सर्वे गर्दाखेरि चाहिँ सबै तपाईँको सुरक्षाकै लागि शुभकामनाको लागि भनेर धेरै चाहिँ वरिड हुनुहुन्छ।
पहिलो नम्बर चाहिँ
र केही तपाईँको सुकुम्बासी बस्तीलाई धनी पूर्जा हुनुपर्छ भन्ने माग छ भने, केही चाहिँ हाम्रो बस्ती प्रोटेक्सन गर्नुपर्छ भन्ने छ, केही बाटोहरू धुलो बाटोहरू यस्तै कुरो मागहरू छन् त्यहाँ, धेरै त्यस्तो छैन, ठुलो त्यो केही पनि छैन।
त्यस्तो ठुलो मेजर।
त्यो चिज हो।
अर्को जस्तो तपाईँको सङ्गठन विशेष गरी तपाईँको पूर्व केन्द्रित मात्रै कार्यक्रमहरू देखिन्छ के, पश्चिमतिर अलिकति कम किन होला श्रम संस्कृतिको?
यो चाहिँ कस्तो भन्दाखेरि अब पूर्वबाट नै म निस्केको हो, त्यसले गर्दाखेरि हो। र अर्को कुरा अब टाइम लाग्दो रहेछ यो सङ्गठन बनाउनको लागि होइन। अनि मान्छेको व्यवस्थापन गर्न चाहिँ अब जस्तै के छ भने म भन्ने गर्छु कि माथि लेकमा एक्लै एक्लै अरू चाहिँ कोही चाहिएन, एक्लै 500वटा भेडा चढाउनु बाख्रा चराउनु सजिलो छ, तर 5जना मान्छेलाई नेतृत्व गर्नु गाह्रो छ,
त्यति फरक छ।
त्यति फरक छ। किन भन्दाखेरि अब मान्छेलाई नेतृत्व गर्दाखेरि हकारेर पनि भएन, भयो त भएन, हकारेर हुँदै भएन।
भएन।
अब मान्छेमा फेरि के हुन्छ भन्दाखेरि अब राजनीतिक दल भइसकेपछि राजनीतिक स्वार्थ हुने मान्छे नै आएको हुन्छ प्रायः, उसलाई पद चाहिन्छ, कुर्सी एउटा हुन्छ 5जना बस्नु खोज्छ, पिर त्यहाँ छ नि त, छैन।
छ।
अनि कस्तो भने मान्छे थोरै आउँदाखेरि होइन पार्टी नचल्ने, मान्छे धेरै आउँदाखेरि व्यवस्थापनमा ठुलो चुनौती हुने, सबैलाई चाहियो होइन, सबैलाई चाहियो, भिड भिड हुने होइन, समय दिन नसकिने, नभ्याइने।
छैन, सबैलाई चाहियो।
अनि त्यो हिसाबबाट चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि यो चुनौतीहरू जुन आउँछ हाम्रोमा मात्रै होइन, अन्यमा त्यस्तै छ, मैले जान्नु बुझ्दा समाज त्यही हो होइन।
छ छ।
त्यसले गर्दा अरू दलमा पनि त्यो समस्या चाहिँ छ। र अब पश्चिम केन्द्रित पनि हामी अब हुँदैछौँ, त्यसमा पनि तपाईँको त्यही अलिकति यो मैले अघि भनिनँ the nature होइन, how we speak how we think भन्ने कुराहरूले अलिकति फरक पारिरहेको छ। र अलिक व्यस्त धेरै भएको कारणले पनि हामी त्यत्रो धेरै समय दिन सकिरहेको छैनौँ अब, तर हाम्रो प्लान भइरहेको छ जाने।
सबैतिर जस्तो एक नम्बर प्रदेशमा त श्रम संस्कृति पार्टीको आगामी आउने चुनावमा त बलियो जनाधार देखिन्छ, तर तपाईँले फेसबुकमा अथवा कतै कार्यक्रममा मलाई चाहिँ थुप्रो गाली गर्ने मध्येमा म पर्छु भन्नुहुन्छ संसारमा होइन, तर तपाईँ जहाँ जानुहुन्छ जनताले फेरि जय जयकार चाहिँ त्यसो गरिराख्दा कस्तो त्यो दुई खालको फिल हुँदैन?
हो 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 हो, यस्तो छ। त्यो कस्तो भन्दाखेरि गाली गर्ने छ र नै त्यो छ होइन, नेगेटिभ र पोजिटिभ बिना यो बत्ती पनि बल्दैन होइन, नेगेटिभ एनर्जी पनि चाहिन्छ नै। त्यो नेगेटिभ मलाई गाली गर्नेहरूले चाहिँ मेरो प्रचार गरिदिनु भयो, उहाँहरूलाई धन्यवाद दिनुहुन्छ। धन्यवाद दिँदा हाम्रो श्रमदाता मेरो समर्थकलाई भन्दा अलिक धेरै म विरोधीलाई धन्यवाद दिने गर्छु, अलिक थपनी चाहिँ उता छ, अझै गर्नु है भन्छु कि। हिजो मलाई 3टा स्टेटस लेखेर 3टा भिडियो बनाएर गाली गर्थ्यो भने आजदेखि 5वटा गर्नु भन्छु, त्यसले मलाई घाटा गर्दैन नि त। किनभने म कस्तो भने जहिले अलवेज पोजिटिभ मान्छे हो क्या। तपाईँ मलाई यहाँ बेसरी गाली गरेर जानु न, उफ्रेर उफ्रिँदै गाली गरेर जानु, म केही जस्तो लाग्दैन, धन्यवाद भन्छु त्यहाँ गेट जाँदा के फरक पार्छ।
गान्धीवादी सोच।
अनि त्यहाँ फरक पुगेपछि तपाईँको सोच चेन्ज हुन्छ, हर्क साम्पाङले गाली गर्नुभन्दा समर्थन गरौँ भनेर भोलि आउँदा समर्थन गर्नुहुन्छ। त्यो विश्वासका साथ मैले गाली सहिरहेको छु र भएको पनि यही छ। आज मलाई 100जनाले समर्थन गर्छन् भने त्यसमा 20जना चाहिँ हिजो मेरो कट्टर विरोधी थिए, म नामै तोकेर उहाँहरूलाई पहिचान गर्न सक्छु, तर चेन्ज हुनु त पाउँछ नि त होइन, चेन्ज हुनु पाउँछ।
पाउँछ पाउँछ।
हिजो मेरो विरोध गर्नुहुन्थ्यो, आज समर्थन गर्नुहुन्छ, that's good news for me होइन। त्यसमा मैले हिजो तैँले त्यस्तो गरेको थिइस् त नआइज मेरोमा भन्नु मिल्यो त, त्यो झन् राम्रो मेरो लागि।
मिलेन। हो हो।
मान्छे चेन्ज हुँदैछ होइन, मित्रको सङ्ख्या बढाउने, शत्रुको सङ्ख्या घटाउने, त्यो फर्मुला हो मेरो चाहिँ। र आज तपाईँले भन्नुभयो नि पूर्वमा पुरै गयो जहाँ गयो उल्लासमय भिडभाड हुन्छ भन्नुभयो नि, त्यो पनि सबै ती विरोधीहरूले नै बनाइदिएको हो।
पुरै नि।
उहाँहरूले चर्चा नगरिदिएको भए, मलाई खालि नगरिदिएको भए होइन, त्यो रिपोस्ट भएर त्यो स्विङ भएर उहाँहरूको मोबाइलमा जाँदैन थियो होला। मोबाइलमा नगइसकेपछि उहाँहरूले मेरो बारेमा होइन मलाई चिन्नुहुन्न थियो होला, मेरो बारेमा सोच्नुहुन्न थियो होला, सोच्दै जाँदा मलाई समर्थन गर्नु।
त्यो फुलको गुच्छा त तपाईँले छोएर ल मेरो भयो मेरो भयो भनेर हिँड्नुपर्ने स्थिति देखिन्छ क्या, धेरै भएर होइन।
त्यो धेरै धेरै हुन्छ कि
अनि फेरि यता कमेन्टमा चाहिँ गाली।
गाली आइरहेछ, हेर त्यहाँ नस्वीकारेको के अरे सम्मान भन्छ। यस्तो छ, म चाहिँ मेरो एउटा गीत छ, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भनेको। मलाई सम्मान खोजे होइन, मैले सम्मान खोजे मान्छेको गेटअप यस्तो हुन्छ, टाई सुट लाएर आउँथ्यो होला नि त म पनि होइन, एउटा चाहिँ राष्ट्रिय पार्टीको अध्यक्ष हो है, ट्याक्कसँगले। मलाई सम्मान चाहिएकै होइन, म जहिले चप्पलमै देखा पर्छु, सदन पनि चप्पलमा कुन दिन, तर त्यहाँ चाहिँ अब अलिकति त्यो सदनको गरिमा भनेर होइन, नत्र मलाई म खाली खुट्टै पनि हिँडिदिन सक्छु। त्यसले गर्दा त्यो मलाई के के को सोख पनि छैन, सम्मान मलाई चाहिएको पनि होइन होइन। कति चाहिँ हुन्छ नि रिबन काट्नको लागि त छाड मछाड गर्ने, त्यो पनि होइन है। पहिला पालिका चलाउँदाखेरि पनि मैले हाम्रो अहिले कार्यवाहक उपमेयरलाई नै भन्थेँ, तपाईँ काट्नुहोस् जानु। उहाँ फेरि अलिक रमाउनुहुन्थ्यो त्यो विषयमा, म चाहिँ फेरि उता पाखामा ढुङ्गा बोक्नैमा रमाउँथेँ, किनभने मैले त ठोस काम, उपलब्धिमूलक होइन, एक्स्ट्रा काम, बजेटको काम त छँदैछ, त्यो जुनै पालिकामा पनि हुन्छ।
ओहो,
त धरान मात्र यस्तो पालिका थियो जहाँ चाहिँ तपाईँको दुई साइडमा विकास हुन्थ्यो क्या, एउटा बजेटको विकास पालिकाले गर्ने विकास, अर्को श्रमदानबाट जनता आफैले स्वेच्छाले गर्ने विकास।
पालिकाले
अनि त्यो खालको उदाहरणीय पालिका बनाउनु पनि थियो। यसो हुँदाखेरि अब यो
र बन्यो पनि।
त्यही त्यसकै आधारहरूमा आज हामीले श्रम संस्कृतिलाई
जस्तो अब अन्तिममा छौँ हामी, विशेष गरी श्रम संस्कृति पार्टीको अध्यक्ष तपाईँ हुनुहुन्छ, अहिले बहालवाला सांसद। तपाईँलाई एकजना महिलाले ज्यान मार्ने धम्की, परिवारलाई पनि सिद्ध्याउने धम्की, त्यो एउटा। र अर्को कुरो जनकपुरमा जुन खालको व्यवहार भयो, अहिले गृहमन्त्रीले अथवा सरकारले यस विषयमा एक्सन किन नलिएको होला, तपाईँलाई के लाग्छ?
उहाँहरूकै समर्थक भएको कारणले नलिएको भन्छु म चाहिँ, म त्यो निचोडमा छु। आफ्नै समर्थकले त्यो गरेको छ अनि त्यसलाई नै कारवाही गरौँ भन्ने भोलि पार्टी सिद्धिएला रित्तिएला भन्ने डर होला, गर्नु भएन। उहाँलाई मैले गृहमन्त्रीलाई दुईचोटि ध्यान आकर्षण गरेँ, यस यस्तो आयो भनेर गर्नु भएन। यसलाई चाहिँ समाजले, नेपालले, नेपाली जनताले मूल्याङ्कन गरिराखेको छ,
कानुन त सबैलाई बराबरी होइन र?
हुनुपर्ने तर होइन भन्ने कुरा चाहिँ अहिलेसम्म छ। अब श्रम संस्कृतिको पालामा चाहिँ काम कानुन बराबर हुन्छ।
श्रम संस्कृतिको पालोमा चाहिँ
हाम्रो सरकार आएपछि
आउनेमा ढुक्क हुनुहुन्छ।
ढुक्क छु म त। नेपाली जनतालाई न्याय चाहिएको हो, न्याय सम्पादन के हो, कानुनी राज्य के हो, स्टेट के हो, होइन, यो कुराहरू फिल गर्ने मन छ भने श्रम संस्कृतिलाई गराउनुहोस्। मन छैन भने त के भन्नु, फेरि जबरजस्ती गर्नु मिल्दैन, हाम्रो आफ्नो छँदैछ।
मिल्दैन। त्यही त तपाईँले अघि भन्नुभयो 100वटा भेडा हेर्नु र 5जना मान्छे
त्यो मान्छे चाहिँ किन भन्दाखेरि धेरै कुराहरू हुँदो रहेछ नि त, ठुस्किने होइन, बिहान यता फर्काइराख्यो बेलुका उतै फर्किराखेको हुने, फेरि बिहान यता फर्काइराखेको बेलुका उतै फर्किराखेको हुने टाइपको होइन।
गतिशील।
मान्छे ठुस्किन्छ, उसको इगो हुन्छ, उसको चाहिँ विभिन्न स्वार्थ हुन्छ, ती स्वार्थहरू मिट गर्दैनन् होइन, भावनात्मक हुन्छ, फेरि मान्छेको सोच विचार गतिशील हुन्छ होइन। अब जनावरलाई त हामीले चाहिँ एक सिर्कना हानेर पनि यता आइज भनेर लाह लाह भनेर चाहिँ नि होइन बाख्रा भेडालाई यसो गोठाला गर्न सकिन्छ, मान्छेलाई त्यो गर्ने कुरा पनि भएन होइन। त्यसले गर्दाखेरि फेरि मान्छे बैगुणी पनि हुन्छौँ नि त हामी होइन। मैले भनिनँ, मैले त्यत्रो भिरभिरमा चमेराभन्दा पल्लो छु, आफू झुन्डेर ज्यानको जोखिम होइन, आफ्नो ज्यानको जोखिम गरेर अरूको पनि ज्यानको जोखिम त्यहाँनिर चाहिँ नि होइन, त्यो खालको रिस्क मोलेर पानी लिएर खुवाउँदा त मुद्दा लगाइदिन्छ।
त्यस्तो रहेछ। ल
के भन्नु अब होइन, त्यस्तो देश।
ल हुन्छ त माननीयज्यू, समय दिनुभयो, एकदमै खुसी लाग्यो। हजुरसँग चाहिँ मेरो एउटा ड्रिम के थियो भने एक दिन म हर्क साम्पाङसँग चाहिँ अन्तर्वार्ता लिन्छु।
हो।
म चाहिँ पहिला कस्तो थियो भने बसेर स्टुडियो सामान्य कोठामा बनाएको छु र म त्यहीँ बसेर चाहिँ वाचन गर्थेँ कि, अनि मैले धेरै बनाएको छु श्रम संस्कृतिकोमा। अनि हजुरले पनि मेरो धेरैवटा भिडियो सेयर गरिदिनु भएको छ कि।
हो। हो।
अनि अहिले चाहिँ मेरो खोइ फेसबुक पेज चाहिँ के भएको नि अलिक डाउन भइराखेको छ होइन। अनि त्यो कारणले एउटा सपना थियो, सबैभन्दा ठुलो कुरो हजुरसँग भेटेर यसरी कुरा गर्ने। धेरै धेरै धन्यवाद हजुरलाई समय दिनुभयो है।
हुन्छ हुन्छ, thank you, नमस्ते।
हस्।